Hello, what's up guys, what's up? Yes, आज शनिबार है, बाटो हल्का हल्का खुल्ला छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ सन्तानेश्वर महादेव है, ललितपुरमा पर्छ यो। ललितपुर मुसर है। हामी चाहिँ गोङ्गो बसपार्कमा छौँ है। हाम्रो लगभग लगभग सेन्टर पोइन्ट, भ्लगको सेन्टर पोइन्ट नै गोङ्गो बस पार्कै हुन्छ कि वरिपरि है। आज शनिबार भयो भने बिजी नै छ यार रोड। जा भन्छन् मामाले, हात हेर न हात। मामाहरूसँग सानो भर्याङ है, आमामा धुलो यार। आज जे होस् हल्का मौसम खुलेको भएर टाढा टाढासम्म देखिरहेको। हामी हलचोकतिर छौँ है, हलचोक, welcome to Halchowk लेखाएको छ। स्वयम्भू जय शम्भो। यस हिजो अस्ति मजाले पानी परेर काठमाडौँका घरका धुलाहरू सबै तल तल झरिरह, मजाले टल्किन्छन्, रातातिर देखिएछन् घर त। हिउँदमा एकचोटि पानी पर्दैन कि अन्डरपासमा है। ए बवाल छ बवाल। आज त धुलो नि उडेको छैन यसो खासै है। यस मजाको भएको वेदर चाहिँ सरर घाम लागिरहन्। नेपाल चिन बिच चिनले बनाइदिएको यो है, बवाल देखिन्छ यार। वाइड 1 2 3 4 लेन रोड सही हो सही हो। खै आँखै तिरमिरी गराउँछ यार यो घाम उतातिर, त्यहाँ अँधेरो भएर सट्ट बाहिर निस्किनु खोजेको। वाह क्या बवाल देखिन्छ यार। मामाहरूले धन्न स्पिड गन ल्याएर बसेर रहेछन्, खासै ओभर स्पिड चाहिँ गइएन यार। 50 हो 55सम्म दिन्छ मजाले होइन। त्यहाँभन्दा माथि गयो भने करेप झ्याप समातेर कारबाही गरिहाल्छ। यतातिरको चाहिँ भाइब्सै छुट्टै हुन्छ क्या सट्ट ललितपुरतिरको, मजाको ग्रिनरी है। अनि धुलो भयो भने नि कम हुन्छ क्या यहाँ। सेल सधैँ अन, करोडपति बन्ने अब तपाईँको पालो छुट्ला है। हो परेन बन्ने छैन करोडपति, एनसेलको सिम चलाएर करोडपति रे चाहिने कुरा गर्नुपर्छ नि यार। महालक्ष्मी चोक, यसमा चाहिँ यो फुल फुल्ने बेलामा चाहिँ सही देखिन्छ। अहिले चाहिँ ग्रिनरी मात्रै छ है। हामी अगाडिपट्टिको चोकबाट चाहिँ राइट लाग्छौँ है। यहाँको भाइब्स क्या दामी यार। रुख पनि ठुला ठुला कि एकदम पुराना होला नि जस्तो क्या रुख पनि। ल हामी यहाँबाट राइट है। लोकेसन पनि डिटेल आउँछ, डिटेल। नयाँ नयाँ मान्छेहरूलाई सजिलो हुन्छ क्या भिडियो हेऱ्यो होइन, अनि टक्क जानलाई। आज शनिबार भए पनि बाटो चाहिँ हल्का तातो नै छ यार। ल यो चाहिँ डोलाहिटी है, माथि खुमलटार तल डोलाहिटी। यहाँसम्म थियो वाइट रोड होइन, अब यहाँदेखि माथि चाहिँ सिङ्गल रोड हो है। साँघुरो रोड छ। अब एउटा गाडी बस्यो भनेपछि जाम। ल यतै नेवारहरूको रीतिरिवाज होइन के के। साँघुरो बाटो कति सीमित है। धुलो यार, धुलो भन्दा पनि धुवाँ। शीतल तापेर चट्ट बुढाबुढीहरू मजाले बाघगोटे खेलेर बसेका छन्। बालकुमारी पेट्रोल पम्प। ल राइट, शीतलो भयो यार बल्ल उतातिर। लास्टै गर्मी थियो, हामी चर्के खान् क्या आज थेचो है। ल हामी गोदावरीको थेचोसम्मै छौँ है। थेचो नै लेखिरहेको छ ठाउँको नाम। थोरै अगाडि चापागाउँबाट हो क्या लेफ्ट जाने, नजिकै पर्छ त्यहाँबाट त। झ्यालीपाटी हेटौडा जाने बाटो, बाटो चाहिँ हेटौडा जाने हो है, तर हामी चाहिँ होइन नि फेरि, हामी त ऊ यहीँ हो। यो चापागाउँको पुलिस चौकी छ यहाँ अगाडिपट्टि। हो, त्यहाँदेखि यो चाहिँ चापागाउँको पुलिस चौकी भयो होइन। जाने बाटोहरू त अरू पनि छन् टन्नै होइन, तर यो बाटो गयो भने चाहिँ नजिकै स्ट्रेट छ बाटो। हो, यहाँबाट यहाँ एउटा मन्दिर जस्तो छ होइन, यस्तो मन्दिर जस्तो छ। यहाँबाट यता सर यहाँ गयो भनेपछि ल यो बाटो ठ्याक्कै है, ठ्याक्कै पुग्छ ठाउँ। यो चाहिँ वज्रबाराहीको पेरिमिटर हो है। यहाँबाट सर अगाडि गएर कता गएर है सन्तानेश्वर पनि गइन्छ अरे क्या यो बाटो। त्यो भएर यसो हेरौँ न होइन। यहाँबाट त यतातिर चाहिँ प्योर गाउँ नै रहेछ यार, मजाको रहेछ ठाउँ। गर्मी फेरि गर्मी है, सल्लै सल्लाहको रुख छ त जङ्गल। ल यहाँबाट कता फेरि श्री सन्तानेश्वर महादेव 650 मिटर। सन्तानेश्वर मन्दिर यतै हो, सन्तानेश्वर मन्दिर ल यतै हो, उतै डाँडाको होला मन्दिर, सन्तानेश्वर मन्दिर। त्यहाँ त हिँड्न सकिन्न होला यार त्यस्तो गर्मीमा यार। ल सन्तानेश्वर जाने मन्दिर, सन्तानेश्वर मन्दिर जाने बाटो है यो। यहाँ माथि गइन्छ कि त्यही पार्किङमा उकालो रहेछ यहाँबाट त सिधै सन्तानेश्वर महादेव जाने बाटो। हाइट। ल सन्तानेश्वर मन्दिरमा आइयो है। यस्तो देखिन्छ, सबै बन्द देखासँग छन् यतातिर है। सबै रिनोभेसन हुँदै रहेछ। ल ल यस्तो देखिन्छ है सन्तानेश्वरबाट 180 भ्यू है, 360 भ्यूमा त हिँड्नुपर्छ। एयरपोर्ट नजिकै छ। यस्तो घुमेर आएर गोदावरी पनि है, ठ्याक्क गोदावरी पनि आउँदैछ यहाँ।